नेपालमा चाहिँ एकदमै अब प्रश्नका साथ हेरिएको चाहिँ ऋण लेख्ने कुरा, ऋण लिने कुरा चाहिँ कहीँ पनि लेखेको छैन। र हामीले एकदम क्लियरली के लेखेका छौँ भने नेपाल सरकारले गर्नलाई प्रमोट गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ एडमा लिन्छौँ भन्ने कुरा छ। र यहाँ चाहिँ काहीँ काहीँ म सुन्छु ग्रान्ट लेख्नु पर्थ्यो, एड किन लेखेको भनेर। तर हामीले भोलि त्यो नेपालीमा ट्रान्सलेट गर्दा र भोलि हामीले त्यो चाइनिजमा ट्रान्सलेट गर्दा मिनिङ त एउटै हो। अब एउटै शब्द लिएर यो पुरै बर्बाद भयो भन्ने मान्छेको दृष्टिकोण छ भने अब कसको त अलिकति त्यस्तो किसिमको भन्न चाहनेहरू पनि हुन्छ, उनीहरूको आफ्नो आफ्नो कुराहरू हुन्छ, पोलिटिक्स हो, त्यसमा भन्नु केही छैन। तर प्रधानमन्त्रीज्यूले, मैले र हामी जतिजना पनि भ्रमणका टोलीमा गएका थियौँ, मन्त्रालयले पनि यसमा धेरै ठुलो एक्सर्साइज गरेको छ र चिनिया मित्रहरूले पनि यसमा हाम्रो कुराहरूलाई बुझ्नु भएर हामीले अस्ति पनि मैले भनेको थिएँ कि हामीले चाहिँ चाइनालाई क्लियरली भनिसकेका छौँ, अहिले हामी ऋण लिन सक्ने स्थितिमा छैनौँ। 41% हाम्रो जिडिपीको चाहिँ ऋण तिर्नमा गइसकेको छ र हामीले अलि महँगो ऋण, सस्तो ऋण पनि लिनलाई गाह्रो छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ। उहाँहरूले त्यो कुराको सेन्सिटिभिटी राख्नु भएर यो ग्रान्ट सहयोग जस्तै एडमा दिने भन्ने कुरा चाहिँ राख्नु भएको छ। तर यसमा खुला कुरा के पनि छ भने गभर्मेन्टले लिने कुरा चाहिँ हामी एडमा लिन्छौँ, तर प्राइभेट सेक्टरले गर्ने कुराहरू चाहिँ एक्जिम ब्याङ्कहरूले दिने सहुलियत दरको ऋणमा उहाँहरूले लिन सक्नुहुन्छ। र मेबी फ्युचरमा अर्को 10-15 वर्षमा हाम्रो ऋणको भार त्यत्रो ठुलो नहुँदा हामीले पनि सहुलियत दरको ऋण नेपाल सरकारले पनि लिन सक्छ कि त्यो पाटा पनि कम्प्लिटली अब यो हामी ग्रान्टमा या एड मात्रै लिने भन्ने कुरालाई चाहिँ कम्प्लिटली 100% सिल गरेर चाहिँ राखेका छैनौँ। यो अर्को कुरा पनि हुनसक्छ इन the future भनेर हामीले सोचेका छौँ। किन दुई देशको सम्झौता भनेको आज भोलिलाई मात्रै होइन, यो लामो समयलाई जाने कुरा हो र यो सम्झौताको एक कदमबाट अर्को कदम पुग्नलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो भने हामीले लामो समयसम्म पनि यसको चाहिँ कसरी सदुपयोग गर्ने भनेर सोच्नुपर्छ। र अर्को कुरा चाहिँ मलाई एकदमै प्र्याक्टिकली भन्न म चाहन्छु के भने ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले योपालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ। र अर्को चाहिँ हामीले पहिला भएको तर सम्झौतामा हामीले एकदमै केयरफुली अलग गरेको कुरा चाहिँ सिक्योरिटी इनिसिएटिभ भन्ने चाइनाले गर्नुभएको छ। उहाँहरूको चाहिँ global development initiative, global security initiative र ग्लोबल सिभिलाइजेसनल इनिसिएटिभ भन्ने तिनवटा उहाँहरूको स्ट्राटेजी छ। र नेपालले चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा आजभन्दा केही वर्ष अगाडि हामी यसमा एन्टर गरिसकेका छौँ। हामी चाहिँ फ्रेन्ड्स अफ यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ पनि हौँ र त्यही अनुरूप चाहिँ हामीले यो विकासको प्रोजेक्टहरू चाहिँ चाइनासँग लिएका छौँ। र यो बाहेक चाहिँ कुनै पनि अब उहाँहरूको स्ट्रेटेजिक सिक्योरिटी अलायन्समा एन्टर भयो यस्तो भन्ने कुराहरू चाहिँ हामीले गरेका छैनौँ। किन हाम्रो परराष्ट्र नीति भनेकै हाम्रो असंलग्नताको नीति हो र नेपाल चाहिँ दुईटा ठुलो देशको बिचमा भएको देश हो। हामी चाहिँ एकदमै न्युट्रल भएर बस्नुपर्छ, त्यसले मात्रै हाम्रो देश सर्भाइभ हुन्छ भनेर जति पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि त्यो थाहा छ, पार्टी सभापतिज्यू देउबाजीलाई पनि त्यो थाहा छ। र हामी जति पनि छौँ यो परराष्ट्र मन्त्रालयको संयन्त्रमा हामीले पनि त्यही अनुरूपै अहिले यो बिआरआई चाहिँ अगाडि बढाउने पक्षमा सही गरेर आएका हौँ।